यो रामदीदेखि हाम्रो देवघाटसम्म खोलाको भाग करिब 133 किलोमिटर सुक्खा हुन्छ। 30,000 हेक्टर जमिनमा सिँचाइ हुँदैन, खानेपानी अभाव हुन्छ, यहाँको धर्म संस्कृति, यहाँको शिला शालिग्राम नष्ट हुन्छ, यहाँको जस्तो पानीमा हुने सबै खालको जीव जन्तु सब नष्ट हुन्छ भनेर मैले भनेको थिएँ। र त्यसमा थप हाम्रो स्याङ्जामा विशेष गरी रामदीदेखि कालीगण्डकीसम्म 56 किलोमिटर सुक्खा हुन्छ पनि मैले त्यसरी जोडेको भनेको थिएँ। र जसअनुसार त्यो बेलामा प्रदेश सरकार, हाम्रो यो सरकार थिएन, त्यहाँ पृथ्वी गुरुङ मुख्यमन्त्री हुनुहुन्थ्यो, किरण गुरुङ चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। र उहाँहरूले चाहिँ कमसेकम सत्ता पक्षले कुरा उठाउन सकेन, प्रतिपक्षले कुरा उठायो भनेर विशेष हाम्रो नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक बस्यो र यो बैठकले यसको विरुद्धमा यसको संरक्षणको के अरे चाहिँ गर्ने गरी विकल्पसहित हामी जानुपर्छ भन्ने उद्देश्यले हामीले दुई तिनवटा विकल्पसहित हामीले चाहिँ गएका थियौँ। कृष्णचन्द्र नेपाली पोखरेलजी मुख्यमन्त्री हुनुहुन्छ, उहाँ मुख्यमन्त्री भइसकेपछि विकल्प पनि दिने, यो संरक्षण पनि बचाउने, यहाँको सम्पदा नि हामीले बचाउने उद्देश्यको साथ जस्तो हाम्रो कुलराज चालिसे सरले भने जस्तै यो विश्व सम्पदा सूचीमा क्याबिनेट निर्णय गरेर त्यो पठाइसकेको अवस्था छ। त्यसैले यो सम्पदा सूचीमा सबभन्दा छिटोभन्दा छिटो आउने तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र यो कुनै पनि हालतमा विश्व सम्पदा सूचीमा पऱ्यो भने यो डाइभर्सन हुँदैन र हामीले यहाँको चाहिँ सबै खालको यहाँको सिँचाइ, यहाँको खानेपानी, यहाँको के अरे चाहिँ मठ मन्दिरदेखि धर्मसँग जोडिएको कुरालाई चाहिँ हामी संरक्षण गर्न सक्छौँ र अन्य प्रदेश 5 नम्बर प्रदेशमा लाने पानी लाने कुरा पनि रोकिनेछ र हामीले विकल्पमा दिएको काम पनि हामीले गर्न सक्यो, सरकारले, केन्द्र सरकारले गर्न सक्यो भने यो सम्भावना छ भन्ने कुरा हामीले दिएका छौँ। हाम्रो चापाकोटमा धेरै बौद्धिक डाक्टर साहबहरू, यहाँ लेखकहरू आउनु भएको छ। अरू सबैलाई र पार्टीको सबै नेताहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यो प्रतिष्ठानले अझ थप उँचोमा पुग्ने काम गर्नुहुनेछ र त्यसमा मेरो साथ रहनेछ भन्ने तपाईँलाई म विश्वास दिलाउँदै जुन यो हाम्रो चालिसे सरले यहाँ दुई तिनवटा बुँदामा मलाई टिपोट गरेर दिनुभएको छ, यो सम्पदा सूची गण्डकी प्रदेश सरकारले अगाडि बढाइसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।